2 वर्ष अगाडिदेखि छोड भने अघि नै यहाँ।
हस्पिटल स्कुलको टाइम हुन्छ, तुरन्तको तुरन्त खाली गर्दा मिल्दैन।
दर्शक महानुभावहरू, विगत लामो समयदेखि विवादित बनेको भक्तपुरको समिट अस्पतालमा अन्ततः ताला लाग्ने भएको छ।
समिट हस्पिटल मेरो घर हो। मैले 3 वर्ष भयो यो घर खाली गर्नलाई। कमिटमेन्ट छैन, पैसा दिएको छैन, भाडामा दिएको छैन।
तपाईले देखिरहनु भएको छ यो अस्पतालमा ताला लगाउनको लागि यति बेला प्रहरी प्रशासन, जिल्ला प्रशासन कार्यालयका कर्मचारीहरू र स्थानीय तहका जनप्रतिनिधिहरू यहाँ उपस्थित भएका छन् भने अस्पतालका कर्मचारीहरूले प्रतिवाद गर्न खोज्दाखेरि यहाँको अवस्था तनावग्रस्त बनेको छ। खास गरी अस्पताल सञ्चालक र घरधनी बीच विगत लामो समयदेखि विवाद रहेको थियो। घरबेटीले अस्पताल सञ्चालकले विगत लामो समयदेखि आफूलाई दिनुपर्ने करोडौं रकम नदिएको आरोप लगाउनु भएको छ भने अस्पताल प्रशासनले भने सबै रकम दिइसकेको दावी गरेको छ र यो विषय अदालतसम्म पुगेको थियो। सर्वोच्च अदालतले यति बेला उक्त अस्पतालमा ताला लगाउनको लागि स्टे अर्डर जारी गरेको थियो र सोही बमोजिम यहाँ ताला लगाउने तयारी भएको हो। तर अस्पतालका कर्मचारीहरूले प्रतिवाद गर्न खोज्दाखेरि यहाँको अवस्था निकै तनावग्रस्त बनेको छ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
हामीलाई के थाहा लफडा छ? तपाईँको पर्सनल म्याटर हामीलाई के थाहा? अब अहिले जाँदिन नि। तपाईँको जग्गा भनेर जे पनि भन्न पाइँदैन। हजुर, पैसा लिनुहुन्छ? पैसा लिनु तपाईँ पैसा लिनु भएको छैन। पैसा लिनु भएको छैन। हेर्नुहोस्।
हजुर, यो अब समिट हस्पिटल मेरो घर हो। मैले 3 वर्ष भयो यो घर खाली गर्नलाई। कमिटमेन्ट छैन, पैसा दिएको छैन, भाडामा दिएको छैन। जसले लियो त्यो मान्छे फरार छ। अब त्यसले पैसा दिन पनि सक्दैन, आउँदा पनि आउँदैन। यहाँ दोस्रो कोही नचिनेका व्यक्तिहरूले मेरो घर कब्जा गरेर बसेका छन्। अब मैले कानुनको दायरामा बसेर कानुनी प्रक्रियालाई समाएर हिँड्दै जाँदा उनीहरूले 4-5 वटा मुद्दा पनि हाले। त्यो मुद्दा सबै फेलियर भएर मैले जितिसकेँ। अब हरेक निकायबाट सिडिओ साहेब, स्थानीय निकाय अनि उपमेयर, नगरपालिका, पुलिस प्रशासन एवं हरेक क्षेत्रको निकायबाट मलाई चाहिँ मेरो कानुन माथि परेर मलाई चाहिँ नि सहायता गरेर आज यो हस्पिटल बन्द गर्न भनेर आएका छौँ। तर यहाँ पनि अझै पनि नचाहिने मैले नचिनेका दोस्रो व्यक्तिहरूलाई उभ्याएर अनेखन्न कुरा गरेर यिनीहरूले चाहिँ डिस्टर्ब गर्न खोजिराखेका छन्। अब मुचुल्का उठाएर केस अगाडि बढ्नलाई, घर खाली गर्नलाई, घर हस्पिटल बन्द गर्नलाई हामी यहाँ आएका छौँ। अब पहिला रूपमा मुचुल्का उठाउँदै हुनुहुन्छ। मुचुल्का उठाइसकेपछि हामी हस्पिटल बन्द गर्छौँ। त्यस पछाडि दुईजना सामान्य बिरामी छन्। त्यो बिरामी पनि स्थानीय निकायको भनाइको अनुसार सामान्य निकायको सामान्य बिरामी पनि यिनीहरू बिरामी होइनन्, ल्याएर राखिएका, हामीलाई अप्ठ्यारो पार्नलाई राखिएका व्यक्ति हुन् र त्यसका आफन्तहरूलाई यहाँ बोल्न डिस्टर्ब गर्न लगाइराखेको छ। त्यसले गर्दाखेरि आज हस्पिटल बन्द नगरी हुँदै हुँदैन। हरेक कानुनी प्रक्रियामा जाँदाखेरि उनीहरूको कुनै पनि कानुनमा उनीहरू छैनन्। यहाँ राज्य कानुनै नभएको राज्यको जस्तो गरेर कुरा गरिराखेका छन्। तर म हिजैदेखि कानुनमा टेकेर कानुनको दायरामा बसेर हरेक क्षेत्रमा मैले माथि पर्दै पर्दै आएर 3-4 वर्ष खपेर सहेर दुःख धेरै झन्झटहरूलाई क्रस गरेर मैले आज बन्द गर्न आएको छु। सबै संसार जगत, स्थानीय निकाय, सिडिओ साहेब, पुलिस प्रहरी, वडा कार्यालय सबै मिलेर आज बन्द गर्न भनेर आउनुभएको छ। यसमा हजुरहरूले पनि मलाई सहायता र मद्दत गरेर आज बन्द गरिदिनुहोस्, यसमा म धेरै खुसी हुनेछु।
जस्तो यो जग्गा मात्रै तपाईँको हो कि यहाँ बनेका भवनहरू पनि पहिले बनेका थिए?
सबै मेरै हुन्।
तपाईँले त अर्को मान्छेलाई दिनुभएको भन्ने छ नि, सम्झौता चाहिँ उहाँसँग गरेको भन्ने छ।
त्यो व्यक्ति नै 1 करोडभन्दा बढी पैसा नबुझाएर फाइनेन्समा यताउता भएर ऊ फरार छ। श्रीमान श्रीमती नै त्यो व्यक्ति नै छैन। त्यो व्यक्ति मेरो सम्पर्कमै छैन, अथोरिटी नै छैन, कुनै प्रक्रियामा पनि कानुनमा ऊ माथि नै छैन। जबरजस्ती राज्यलाई ठगेको छ। यो म एकजना एकल आइमाई हुँ, एकल आइमाईलाई ठगेको होइन, यो राज्यलाई ठगेर अघि बढ्ने यस्तो खालको मान्छेहरूलाई राज्यले परास्त गर्ने होइन भने यो कानुनी राज होइन र कानुनी राज्य छैन यहाँ। त्यसैले यिनीहरूलाई जसरी होस् आज हस्पिटल म बन्द गर्छु। मलाई थुनेर थुनुन्, कडी हतकडी लैजाउन्, कानुनमा जाउन्, म कहीँ हेर्दिनँ। म मेरो घर हो, म तालचा ठोक्छु, हजुरहरूले मलाई सपोर्ट दिनुहोस्। म हस्पिटल आज बन्द गर्छु गर्छु गर्छु। यो कानुनी राज्यमा यस्तो गुन्डाराज चल्दैन।
जस्तो अब तपाईँले भाडामा अर्कै मान्छेलाई दिनुभयो होइन, 1 करोड ठगेर उहाँ चाहिँ फरार हुनुभयो,
बढी छ, 1 करोडभन्दा बढी छ।
तपाईँको सम्बन्ध त उहाँसँग हुनुपर्ने हो नि त, उहाँले त
उहाँ त फरार हुनुहुन्छ,
उहाँहरू फरार हुनुहुन्छ नि, उहाँ भेटै दिनुहुन्न, सम्पर्कमै आउनुहुन्न। मलाई 5वटा मुद्दा हालिसक्नुभयो, मुद्दामा मैले जितिरहेछु। उहाँहरू कानुनलाई नै मान्नुहुन्न, स्थानीय निकायलाई मान्नुहुन्न, सिडिओ साहबलाई मान्नुहुन्न, कुनै न्यायालय कसैलाई मान्दै मान्नुहुन्न कि उहाँहरू। उहाँहरूले यहाँ अरू दोस्रो व्यक्ति मैले नचिनेका नबुझेका, मेरो अथोरिटीमा नभएका त्यस्ता व्यक्तिहरू राखेको छ जो म चिन्दिनँ।
तेस्रो पक्ष जसले अहिले अस्पताल सञ्चालन गरिरहेको छ।
तेस्रो पक्ष भन्छ मलाई यिनीहरूले पनि पैसा दिएका छैनन्, भाडा दिँदैनन्। यहाँ विभिन्न मिटिङ गर्छन्, नचाहिने कुरा ल्याएर बेच्छन्।
अगाडिको पनि पाएको छैन हामीले, अगाडिको पनि पाएको छैन।
यहाँ औषधि नै छैन, हेर्नुहोस् औषधि पसल छैन। कुनै निकायमा प्रतिबन्ध लगाएको छ, स्थानीय निकायले, स्वास्थ्य मन्त्रालयले, प्रदेश सरकारले यो हस्पिटल नाजायज ढङ्गले चलेको छ, यसलाई खारिज गर्नु भनेर सबैले यथेष्ट कागजपत्र प्रमाणसहित दिएको छ। तर यिनीहरू कानुनलाई मान्दै मान्दैन, कसैलाई मान्दै मान्दैन। अब त मैले त यहाँ के सक्छु र? राज्यलाई त यिनीहरूले, राज्यले त सकेको छैन, सकेको भए हिजो अस्ति नै परपरारै खाली भइसक्थ्यो। यस्तो पनि हुन्छ यो कानुनी राज्यमा?
अब जति भाडा उहाँहरूले तपाईँलाई दिनुपर्ने छ त्यो भाडा दियो र कानुनसङ्गत ढङ्गले चल्यो भने ठिक छ भन्ने हो कि होइन म खाली नै गराउँछु अब बस्नै दिनँ भन्ने हो?
होइन, भाडा दिँदैन, दिएको पनि छैन। पक्राउ पुर्जीमा चेक बाउन्स भएर मुख्य मान्छे भागिसकेको छ।
ए
मलाई यो आफै बस्नुपर्छ, म आएर यो घरमा आफै बस्ने हो।
दिन्छन् भन्ने हामीलाई आश पनि छैन।
त्यसले गर्दा म घर दिन्न, मैले घर खाली गर्ने हो।
अब घर खाली होस् त्यही हो,
खाली गर्न ठाउँ ठाउँमा निकायमा दिएर यो कुराहरू सबै भनौँ न खाली गर्ने प्रक्रियामा सबै निकायहरू, मैले अघि भने नि, सम्पूर्ण निकायहरू, संसार जगत पनि छन्, राम्रो सहयोग गरेको छ मलाई सिडिओ साहबले। उहाँ त एउटा आँटिलो बहादुरी आइमै हुनुहुँदो रहेछ, आँट र हिम्मत बोकेर मलाई जगाइराख्नु भएको छ। गर्नुहोस्, एकजना आइमैले घर बन्द गर्न सक्नुहुन्छ, हजुर कानुनमा माथि हुनुहुन्छ भनेर। अब जस्तै नगरपालिकाले सबैले मलाई सपोर्ट गरेको छ, वकिलदेखि लिएर आफन्तजनहरू मेरो सबैले सपोर्ट गर्नुभएको छ र म यहाँ उभिएको छु। तर यदि कानुनी राज्य छ भने संसार जगतले पनि सबै नेपाल अधिराज्यभरिमा थाहा हुने गरी संसार जगतले पनि यो हस्पिटल आज बन्द गर्नुपर्छ, नत्र संसार जगतको पनि नाकै काटिन्छ।
ठ्याक्कै उच्च अदालतले चाहिँ के भनेको छ, के आदेश दिएको छ?
उच्च अदालतले यिनीहरू होइनन् भनेर मेरो फेभरमा मसँग यहीँ छ आदेश पेपर लिएरै आएको छु, हजुरलाई म अहिले देखाउन सक्छु। उच्च अदालतले चाहिँ यिनीहरूलाई खारिजै गरिदिएको छ। 5वटा मुद्दा हाले, मैले हालेको होइन, यिनीहरूले हालेको। यो 5वटा मुद्दामा मैले यिनीहरूले खारिज भइसक्यो यिनीहरूको मुद्दा
जस्तो त्यो अदालतले दिएको आदेशमै टेकेर तपाईँहरूले के अरे हस्पिटल बन्द गर्ने भनेर यहाँ स्थानीय जनप्रतिनिधिहरू, प्रहरी
हाम्रो पक्षमा दिएको छ,
सबै।
लगायत सबै निकाय आएको छ, तर केही झडपको अवस्था पनि देखियो नि त, तनाव सिर्जना भएको जस्तो देखियो।
हजुर त्यो यस्तो त्यो यिनीहरूले यहाँ मान्छे पैसा खुवाएर दुई चारजना महिलालाई ल्याएर उफारेर अरू बेला नि मलाई यसरी नै तर्साउने हो यिनीहरूले। त्यही प्रक्रिया यिनीहरूले गरेका हुन्। यसले कुनै मलाई माखो मर्दैन, म टेर्नेवाला छैन, किनभने म कानुनमा बसेको मेरो घर हो। हजुरको घरमा कोही आएर डाका गर्छ भने हजुरले घर खाली गर्नु पऱ्यो कि परेन? त्यसले गर्दा म त्यसलाई टेर्दिनँ। यिनीहरूले म लाग्छ लाग्छ नभए म नै हतकडी लाएर जान्छु, मैले भनिनँ।
भनेपछि आज हस्पिटलमा ताला लाग्छ।
यो त दसौँचोटि भइसक्यो बाबु यसरी गरेको। यो आजको दिन चाहिँ सम्पूर्ण निकायले साथ दिएको छ।
साथ दिएको छ।
यस्तो बेलामा पनि मैले बन्द गर्न सकिनँ भने म त बन्द गर्छु बाबु।
जस्तो यहाँ बिरामीहरू पनि होलान् उपचार भइरहेकाहरूलाई, उहाँलाई एक्कासी सार्दा त अप्ठ्यारो पर्ला नि त ताला लगाउँदाखेरि।
हजुर यसो हुन्छ, एक त हामी पनि डक्टर ल्याएर हेर्छौँ बिरामी हुन् कि होइनन्। यहाँ सामान्य बुझाइमा चाहिँ के छ भने ल्याएर जबरजस्ती बेडमा राखेको छ भनेको छ। हामी डक्टरै ल्याएर चेकअप गर्छौँ, हो कि होइन? हो रहेछ भने हामी यहाँको कति बाल कर छ, यो अहिलेका बसेका मान्छेहरूले मेरो घर भाडा दिएका छैनन्, त्यो घर भाडाबाट म कटाइदिन्छु र लाने व्यवस्थासम्म मेरो खर्चमै गरिदिन्छु र सुरक्षित हिसाबले अर्को हस्पिटलमा ट्रान्सफर गरिदिन्छु।
कति छ तपाईँले उठाउनु पर्ने?
उठाउनु पर्ने त 1.5 करोड जति छ। त्यो यिनीहरूसँग चाहिँ यिनीहरू आएर बसेको चाहिँ 2 वर्ष जति भयो।
उनीहरूले तिर्ने कर हामीले तिरेर आयौँ हिजो, फेरि घर खाली होस् भनेर।
जस्तो यहाँ त अन्य गुनासाहरू पनि आउँथे होइन, जस्तो वीर हस्पिटलबाट बिरामीहरू यहाँ ल्याउने, चर्को मूल्य असुल्ने, जस्ता गुनासाहरू पनि आइरहेका हुन्थे।
त्यो यस्तो छ, यहाँ स्थानीय निकायले पनि मान्छे यहाँ ल्याउन दिएको छैन, किनभने यो इलिगल छ र कसै कोही बुझ्ने मान्छेहरूले पनि ल्याउँदैनन् होइन। अब ल्याउँछन् यिनीहरूले कि यिनीहरू धेरै डक्टरहरू जनकपुरका छन्, जनकपुरका मान्छे बोकेर ल्याएर यहाँ राख्छन् बेडमा र कोही बिरामी नै नभएका मान्छे बेडमा राख्छन् होइन। त्यसले गर्दाखेरि अब त्यो त आफैमा इलिगल छ, एकदमै इलिगल छ।
हस्, thank you.
त्यही भएर यो त मलाई मात्रै होइन है, म फेरि पनि भन्दैछु, यो राज्यमाथि सञ्चार जगतमाथि प्रश्न चिन्ह उठ्छ। म एकल आइमाई हो, यस्तो गर्न मिल्दैन।
समिटकै नाममा लियो कि पहिला अर्कै नाम थियो यसमा?
पहिला मितेरी थियो, पछि यो मलाई पत्तो नदिकन आफू आफू उस्तै उस्तै भएर ट्रान्सफर गरेका हुन्, मलाई थाहा भएन र पछि यहाँ को को म चिन्दै चिन्दिनँ हजुर, नचिनेकामा देखि नै आउँदैनन्, को हो आओ न, कम्पनी ट्रान्सफर गरेको छ भने ल आओ न, अह ल्याउँदैनन्।
देखिन कोही आउँदैन, आउनु त लिएर लिगल कागजपत्र लिएर आऊ भने
यिनीहरूले राज्यको कानुनमाथि नै धब्बा उडाइराखेका छन्। म एकजना आइमाईलाई त के टेर्छन् र हजुर, यिनीहरूले राज्यलाई त यिनीहरूले मानेका छैनन्। मुद्दा हाल्छन्, अदालतमा जाँदै जाँदैनन्, टेर्दै टेर्दैन, समय सार्नलाई मुद्दा हाल्छन्।
कति भयो तपाईँहरूले यो मुद्दाको चाहिँ उ भएको?
यस्तो पनि हुन्छ हजुर।
कति भयो मुद्दा खेल्नु भएको छ तपाईँहरूले? जस्तो तपाईँहरूले पनि हाल्नु भएको थियो नि होइन, उनीहरूले हालेको,
2 वर्ष मैले हालिनँ, म त हामीले हाल्ने कामै गर्दैनौँ, हामी त्यस्तो नचाहिने काम हामीबाट
उनीहरूले हाले
तर उनीहरू आउँदैनन्।
हुँदैन। उनीहरूले हालेका खारेज हुँदै गएका, हाम्रै पक्षमा खारेज हुँदै फैसला हुँदै भयो।
तर सबै हामी पक्षमा फैसला भयो,
यथेष्ट कागजातै छैन, कमिटमेन्ट लेटर छैन, हस्पिटलको रिन्यू छैन, औषधि पसल छैन। हजुर कतिवटा आइटमहरू हेर्नुहुन्छ, त्यो कुनै आइटममा नि उनीहरूले यस र सो हो भन्दै भन्दैनन्। त्यस्तै एउटा घरमा हस्पिटल चलाएर बसेको जस्तो छ क्या यहाँ।
तपाईँहरूले भेट्न खोज्दा कोही भेटिँदैन।
भेटिँदैन।
भेटिँदैनन्, भेटिँदैनन्, आउँदैनन्, भाडा दिँदैनन्, अहिले बसेकाहरूले भाडै दिँदैनन्।
कति भयो भाडा नपाउनु भएको?
हामीले उसँग किनेका छौँ, तेज विक्रम थापासँग पैसा बुझाएका छौँ भन्छन्। म घरबेटीलाई छैन मतलब।
भाडा नलिएको चाहिँ कति वर्ष हो तपाईँहरूले?
बिचबिचमा पक्राउ गरेर एकचोटि चाहिँ ल्यायौँ हजुर होइन, त्यो तेज विक्रम थापालाई।
अब लिन बाँकी चाहिँ कति छ तपाईँको? कति लाख बाँकी छ?
अहिले समथिङ 1 करोड बाँकी छ।
ठाउँलाई तपाईँहरूले यस्तो गर्ने हस्पिटल होइन, तपाईँको के हो? हस्पिटल हो, हस्पिटल, हस्पिटल हो। दर्ता गरेको, दर्ता गरेको, दर्ता गरेको हस्पिटल
दर्ता गरेछ घरबेटीको सहमति छ।
सबै सहमति छ, सबै सहमति छ, सबै सहमति छ, सबै सहमति छ।
चोर भएर बस्ने यहाँ, चोर भएर चोर को ल्याउने यहाँ?
दलालहरू छ,
मुजुरका उठाउँदा भटाभट बाहिर निकाल्ने।
सबै दलालहरू छ।
किन किन भन्नु त निकाल्नलाई बाहिर? हामी यही सोसाइटी
हाम्रो तिमीहरूको सम्पत्ति हो यो, जबरजस्ती गरे।
हो। सम्पत्ति किन लिजमा लगाएको? सम्पत्ति किन दिएको हस्पिटललाई? त्यति बेला दिनुपर्ने थियो, किन दिएको?
त्यो दिने नदिने हाम्रो कुरो, तिमीहरू बिमारीको मान्छे भएर उता हो,
सकिसक्यो, त्यसको टाइम हुन्छ। हस्पिटल स्कुलको टाइम हुन्छ, तुरन्तको तुरन्त खाली गर्न मिल्दैन।
तिमीहरूको ट्याक्स हामीले लगेर तिर्दिएको थियो 17 लाख।
तुरन्तको तुरन्त तिर्नुहोस् न। तपाईँ तिर्नुभयो भने हामीलाई के, हामीलाई जानकारी नदिकन तिर्ने?
त्यहाँ हो बनाउने आइमी हामी पनि, हाम्रा पनि छन्, ल्याऊ
हामीलाई जानकारी नदिकन तिर्ने? हो, ल्याउनु न, ल्याउनु।
बढी कुरा गर्ने।
बढी कुरा तपाईँहरू गर्ने, हामी होइन। बढी तपाईँहरू गर्ने। हस्पिटल जस्तो सेन्सिटिभ ठाउँमा आएर यस्तो गर्ने।
तपाईँ पेपर लिएर आउनु, बन्द गर्नु,
यहाँ ताला लाउँछौँ,
ल
लाउनु, भोलि लाउनु, पर्सि लाउनु, अदालतको ल्याउनु।
ल लगाउनुहोस्, हेरौँ हामी पनि। ल ल लगाउनुहोस्, हामी पनि हेरौँ।
हाम्रो बाउको होइन त तपाईँले नाचघर किन बनाउनु भएन? हाम्रो अस्पताल किन बनाउनु भएन?
तिमीहरूलाई 2 वर्ष अगाडिदेखि छोड भने अघि नै यहाँ ठिमीबाट प्रहरी कतिपल्ट आए तिमीहरू त्यति
होइन, छैन, कुनै
के को लागि आए?
हामी समाज हो,
तिमीहरू क्या हो? तिमीहरू बोल्ने एकछिन, तिमी बोल्ने अधिकार के छ? प्रमाण ल्याऊ, प्रमाणले के अधिकारले बोल्ने थियो यहाँ?
म यहाँ यो हस्पिटलमा हाम्रो
के हो?
हामीलाई डिस्टर्ब
बिमारी छ भने हस्पिटललाई भन्ने, लिएर जाने।
नजाने, म यहीँ इलाज गराउने, म यहीँ इलाज गराउने, म यहीँ इलाज गराउने, म नजाने।
यहाँ विवाद छ, यहाँ वडा सदस्य यहाँ आउनु भएको छ। यहाँ
यहीँ इलाज गराउँछु।
यहाँ जग्गामा कब्जा गरेर बस्न तिमीहरूको डरले यहाँ मान्छे हिँड्छ।
पैसा दिएर बसेको, पैसा दिएर तपाईँ त्यो अदालतमा गएर हेर्नु, पैसा दिएको छ कि छैन।
तपाईँको हामी यहाँ घरबेटी हो, त्यही पूर्जा चाहियो।
घर पनि त्यो दिदी मात्रै हो, दिदीलाई चिन्छु। तपाईँहरूलाई कसैलाई चिनेको छैन, कसैलाई चिनेको छैन।
हो।